आफ्नै कम्पनीमा संस्थापकहरूले पुँजी बजारमा आफ्नै कम्पनीमा खेलेर उतिखेरै त्यो ओपन नहुँदै बढाउने दौडाउने भन्ने कुरो हुँदैन। नबुझेको साथीहरूले बुझ्नुहुन्छ। सबैको आलोचना गरेर सबै ढुङ्गा फ्याँक्दै हिँड्ने कुरा पनि हुँदैन। हामीले त्यसमा प्रतिक्रिया दिँदै हिँड्ने कुरा पनि हुँदैन। हामी आफ्नो लयमा छौँ, साथीहरू आफ्नो लयमा हुनुहुन्छ। पुँजी बजारमा हामीलाई अब यस्तो कुराहरू आइरहन्छ। हेर्नुहोस्, आरोप मात्रै कुराहरू आउँछ। आरोप आउँदैमा हामी डराइहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्,
अनि भेटरानज्यूले चाहिँ नि रौसी खाएर मुख छाड्नु भएको कुरा पनि हल्ला रहेछ, यसमा चाहिँ सत्यता त के हो यसो बताइदिनु पर्यो भेटरानज्यू।
यस्ता कुराहरू चाहिँ अब सार्वजनिक फोरममा आएर अब के त केही मुख छाड्यो भन्ने कुरो होइन। म विदेशहरूमा जानु थियो, मान्छेहरूले आरोप लगाए अब मुख छाडेर यो विदेश गयो भन्ने कुराहरू गरे, तर अब त्यो त होइन। हेर्नुहोस्, त्यसमा अलिकति मान्छेहरूले अब हेरिरहेको हुन्छन्। अब साथीहरूले अब यो कताबाट यसको अपमान गरौँ भन्ने कुरा अलिकति मेरो अलि ग्रहहरू पनि अलिकति 2-3 वर्ष भयो, अलिकति मेरो त्यति राम्रो चलिरहेको छैन। हेर्नुहोस्, त्यो त हो। र साथीहरू रमाइलो गर्नुहोस् है। म अलिकति अब धेरै डिस्कसनहरू गम्भीर तरिकाले भएको हुनाले मैले थोरै आफ्नो धारणा चाहिँ राखिदिएको मात्रै हो। मलाई त्यस्तो डिस्कसन
तर यहाँ चाहिँ भेटरानज्यूलाई चाहिँ आरोप चाहिँ के आएको छ भने अलिकति किता किन्न पाएको छैन, रौसी नै धोकेर चाहिँ नि त्यसरी चाहिँ नि कम्पनीको चाहिँ नि अध्यक्षलाई नि धप्की धप्की चाहिँ नि गर्नु नहुन्थ्यो मुखै छाडेर भन्ने कुरा आएको छ कि। यो चाहिँ एकदम चाहिँ नि भेटरानज्यूको चाहिँ नि जुन किसिमको चाहिँ नि इमेज थियो त्यसले चाहिँ केही डाउन त हुने होइन भेटरानज्यू, के सोच्नु भएको छ यो चाहिँ?
म अलिकति अब नेपालमा बसुन्जेल तर अब यताउता नजाउन्जेल त्यति भनेर आरोप लगाए साथीहरूले, तैपनि म हिँडिहालेँ। हेर्नुहोस्, म हिँड्ने बित्तिकै ती मान्छेहरू हजारजना मान्छेहरू अड्केर जङ्गलमा रोइ कराई भयो। हेर्नुहोस्, म नहुँदाखेरि के हुन्छ भन्ने कुरो पनि त बुझ्नु पऱ्यो नि। म हुँदाखेरि र नहुँदाखेरिको अवस्था हेर्नु पऱ्यो। म नहुँदाखेरि मान्छेहरू रोए जङ्गलमा 1 घन्टा 2 घन्टा अड्केर माथि डाँडोमा त्यसरी चिसोमा बसेर रोए। हेर्नुहोस्, तपाईँहरूले कुरो बुझ्नुहुन्न, यी कुराहरू मेरो महत्त्व बुझ्नुहुन्न तपाईँहरूले। हेर्नुहोस्, तपाईँहरूले बुझ्नु नसक्ने खालको मान्छे हो। त्यसैले गर्दाखेरि कुरो बुझ्नुपर्छ। पुँजी बजारमा मेरो कतिको अब मुख छाडे होला, मुख अब कहिलेकाहीँ रक्सी खाए बेलामा कुरोहरू बिर्सिन्छ, थोरै कुराहरू चिपिन्छ। त्यही कुरालाई लिएर टिप्पणीहरू गरिरहनु पनि पुँजी बजारमा बारम्बार बारम्बार एट्याक गरिरहनु पनि राम्रो चाहिँ होइन। गङ्गाजी, यति भन्न चाहेँ है।
अनि भेटरानज्यू, यो सापट्टि पैसो चाहिँ दुवैतिरबाट फिर्ता आएन भन्ने कुरो बजारमा हल्ला छ, के हो यसमा के कति सत्यता छ?
व्यक्तिगत कुराहरू धेरै कुराहरू कसले कसको सापरी खायो, कसले कसको लात खायो, भात खायो, यी कुराहरू सानतिना कुराहरू पुँजी बजारमा भयो। यत्रो अब चालिसौँ खर्बको पुँजी बजारमा दुई चार कुराहरू, भात खाएको पैसा नतिरेको कुराहरू यताउता भइरहन्छन्। यी कुराहरू त खासै ठुलो रूपमा लिएर सामाजिक सञ्जालमै प्रचार गर्ने खालको कुरा चाहिँ होइन। त्यति भन्न चाहेँ मैले है। धेरै कुरा त मैले भन्दिनँ पनि म। परिवारलाई टाइम दिइरहेको छु। कङ्गालजी, अब पुरै कार्यक्रमलाई एउटा एक गतिमा लैजानुहोस्। खासै अब
होइन, अझ यहाँ चाहिँ नि अर्को पनि कुरो चाहिँ नि के आएको छ भने भेटरानज्यू, अनि आफ्नो किता लगेर खन्याउँदा चाहिँ नि एक ढकालले पुक्क लात्तो हानिसके, अब चाहिँ नि मतवालीको छोराले पनि त्यही माथि लात्तो थप्यो भने दाम बस्ला कि नबस्ला भन्ने पनि कुरो आएको छ भेटरानज्यू, हेर्नुहोस् है।
मैले त्यस्तो कुराहरू दाम बसे पनि मनग्गे मैले मुद्रा आयोजन गरिसकेँ पुँजी बजारमा। अब म यता सोयाबिनतिर, चिउरातिर, दाना अलिअलि केबलकाहरू एक दुईवटा, अनि यता शैक्षिक संस्थाहरूतिर लागिसकेको अवस्थामा कता दाम बस्छ कता बस्दैन भन्ने कुरासित खासै पोर्टफोलियो डाइभर्सिफाइड भन्ने कुराहरू सिकिसकेको 20 वर्षमा हुनाले करै करा राताले हान्दा पनि कोला कहाँ पुऱ्याउने भन्ने कुराहरू समय समयको खेल हो। त्यस्तो केही पनि फरक पर्दैन। हेर्नुहोस्, अब कुनै समय सही थियो, अब अहिले पनि त्यसो बिग्रेकै चाहिँ केही छैन। मैले मान्छु उहाँ मेरो सिनियर पनि हो। अब धेरै कुराहरू उहाँको कारणले गर्दा सिकिए पनि मेरो अलिकति टाढाको रिलेसन पनि एउटा छ, तर पनि उहाँप्रति रेस्पेक्ट नै छ। लाता भिनाजु भने पनि हुन्छ। अब त्यस्तो खालको मान्छेले लाताले हान्दाखेरि खासै दुःख मनाउ गर्नुपर्ने कुरो केही पनि छैन। बारम्बार बारम्बार पुँजी बजारमा धेरै कुराहरू सिकाएर जानुभयो, अब गरिरहनु भएको छ, त्यसमा केही पनि दुःख मनाउ मलाई छैन। हेर्नुहोस्, लाता खाइयो होला, अब मैले पनि एक दुईचोटि पछाडिबाट भए पनि ताकै हुन्छ। त्यो त एउटा सँगै बसेपछि अब त्यो बिस्तारमा नसुत्ने थियो सुतिहाल्यो, सुतेपछि अब खुट्टा आयो गोडा आयो तैँले छोइस् भनेर झगडा गर्ने कुरो हुँदैन। यो कुराहरू त मैले क्लियर गरेँ। हेर्नुहोस्, तपाईँहरू मार्फतै म क्लियर गर्न चाहन्छु, त्यस्तो केही पनि छैन।
अनि चाहिँ नि बन्धुहरू चाहिँ भेटरानज्यूका बन्धुहरू चाहिँ नि अब अस्ट्रेलियाबाट चाहिँ नि भेटरान फर्केपछि चाहिँ नि बजार चाहिँ नि पुरै रिभर्स गियर लिएर चाहिँ नि 4 नम्बरको गियरमै उड्छ भन्ने रहेछ बजारमा हल्ला चाहिँ नि। के छ स्ट्राटेजी चाहिँ भेटरानज्यूले कस्तो बनाउनु भएको छ भेटरानज्यू?
होइन, अब यसो बजारमा म नहुँदा के हुन्छ, म हुँदा के हुन्छ, म एकजना व्यक्तिले बजार चलाउने होइन, म एउटा पिउसो, बजारको म एउटा पिउसो। अब 40-44 खर्बको मार्केटमा मैले कति पैसा इन्जोय गर्न सक्छु? मसँग खर्बौँ पैसा हुन्थ्यो भने म ठुला करदाता मध्ये सबभन्दा पहिले पुरस्कार पाउने मान्छे म हुन्थेँ होला नि। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरू होइन। हेर्नुहोस्, अब सामान्य पैसा लिएर सामान्य हिसाबले चल्ने मान्छे म आउनु र जानुमा खासै फरक। टिएमएस भन्ने कुरो अस्ट्रेलियामा पनि चल्छ। मैले यहाँ के चलाउँछु भन्ने कुराहरू त्यो चाहिँ त्यो कुराहरू म अस्ट्रेलिया छु भनेर मैले संसारै छाडेर म इन्द्रसित मैले अप्सरा उसको चाहिँ अप्सराहरूको डान्स हेर्दै बसिरहेको अवस्था त होइन नि। मेरो ध्यान त यतै बजारतिर छ। म एउटा छोरीको चाहिँ नि एउटा कार्यक्रममा म यता गएको मात्रै हो, तर मेरो ध्यान त छ नि, मैले टिएमएस त हेरिरहेको हुन्छु। म चाहिँ अप्सरासँगै बसेर सबै रम्बा अम्बालिकाहरूसँग बसेर मैले पुरै सोमरस खाएर बसिरहेको त होइन। मैले बजारै हेरिरहेको छु। त्यहाँ बजार हेरिरहेको हुनाले बजारबाट टाढा छैन। म आउनु र नआउनुको कुराहरू फरक छैन भन्ने कुरो म यहाँलाई क्लियर पुँजी बजारमा म यो क्लियर गर्न चाहन्छु। ढुक्क हुनुहोस्, म आउँदा पनि नआउँदा पनि बजार त्यही गतिमै चल्ने हो। थोरै कुराहरू फरक पर्ला, साथीहरूसँग चियासियासँगै खाइएर दुई चारजना नजिकको मान्छेहरूसँग अहिले अलिकति टाढा भए मात्रै हो, खासै फरक छैन। हेर्नुहोस्,
अनि अर्को कुरो चाहिँ नि अझै पनि चाहिँ नि आफूले चाहिँ नै नेपालको सेयर बजार चलाएको जस्तो हुने गरी स्ट्याटस हाल्ने मनोरोगी बाहेक केही हुन सक्दैनन् भन्ने आरोपको बारेमा चाहिँ नि भेटरानज्यूको धारणा के छ त?
कुरो एकदम राम्रो कुरा हो। आफै बजार मैले बजार चलाएँ भने पहिला पहिला अलिकति 10-20 किताबहरू किन्दाखेरि चाहिँ त्यो खालको सम्बन्ध हुन्थ्यो। मैले आज सर्किट लाएँ भन्ने खालको कुराहरू पनि अलिकति गरिदियो भयो साथीहरूसँग बसेर। तर पुँजी बजारमा लाग्दै जाँदाखेरि अब 10-20 वर्षको अनुभव, त्यो एक्सपिरियन्स भनेको पनि ठुलो हुने, यो त्यसको हुँदै हुँदै गर्दाखेरि अब खासमा कुरो के भन्दाखेरि अब यो बजार अब ठुलो ठुलो पहिलाको तुलनामा धेरै ठुलो। रेग्मी दाईहरू यतापट्टि चाहिँ हाम्रो निर्मल दाजुहरू विदेश जाँदा बजार घट्ने, स्वदेश फर्किँदा बढ्ने भन्ने कुराहरू पहिलाका कुराहरू। अहिले अब लगानी आयो 40 लाख लगानी गर्दा टिएमएस लिएर बस्नु भएको छ। अब कसलाई कसलाई रोकेर साथै राख्छ, अब रोकेर कुरै रोकेर यता गरेर उता गरेर यो गर्नुहोस् वो गर्नुहोस् भनेर अब हाम्रो नियन्त्रणमा बजार छैन कि त्यो कुरोहरू बुझ्नु पऱ्यो। साथीहरूले पुरै क्लियरै बुझ्नु पऱ्यो नि त्यस्तो कुराहरू त। बजारमा लागिसकेपछि त्यत्रो एनालाइसिस गर्नुहुन्छ, फलानु ब्रोकर फलानु यस्तो फलानु ढिस्कानु भनेर सुनिरहेको हुन्छु मैले क्लबहाउसमा श्रीमतीजीको आइडीबाट भए पनि, तर त्यो खालको कुरो हुँदैन क्या अहिले। हेर्नु बजारमा धेरै कुराहरू चेन्जेस भइसक्यो नि।
भनेपछि भेटरानज्यूको हातबाट चाहिँ नि फुस्कियो, अब चाहिँ नि अरू नै चाहिँ नि क्षणिक रूपमा चाहिँ नि बजारलाई अथवा चाहिँ नि लोक्याप चलाउनेको हातमा गइसक्यो भन्न खोज्नुभयो भेटरानज्यू?
त्यसो नभनिहालौँ, बजारहरू आफ्नो आफ्नो किसिमले मनग्गे साथीहरूले पैसा हाल्नु भएको छ, कमाउनुहुन्छ, बिस्तारै फेरि आफ्नो लयमा बजार फर्किन्छ। अब एक दुईवटा कम्पनीहरू चल्लान्, अब माथि पनि जालान्, तर फाइनली त्यसले लजिक खोज्छ। लजिक खोजेर किन गयो भन्ने कुरा मान्छे प्रश्न नै गर्छ कि रिटर्न भन्ने कुरा पनि त्यहाँनिर पछि क्यालकुलेट चाहिँ हुन्छ, एक वर्ष दुई वर्ष गर्दा गर्दै ए मैले के पाएँ त भन्ने कुरा। अहिले जसरी क्यापिटल गेन पाएँ भनेर साथीहरू उफ्रिनु भएको छ, त्यसै गर्दा भोलिको दिनमा त्यो होल्ड गर्दै जाँदाखेरि मैले रिटर्न के पाएँ भन्ने पनि त हुन्छ नि, त्यो दिन पनि त आउँछ नि हगि। त्यसले गर्दाखेरि आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ भन्ने कुरा बजारले बारम्बार बारम्बार यही कुराहरू सिकाइरहेको छ हेर्नुहोस्।
एकदमै एकदमै भेटरानज्यू। सँगसँगै चाहिँ अर्को चाहिँ नि हाम्रो एकजना चाहिँ नि विज्ञ सरको चाहिँ नि प्रश्न आएको छ भेटरानज्यूलाई। देशको चाहिँ नि व्यापारिक महासङ्घको राजस्व समितिको सभापति जस्तो पदमा बसेर कानुन सच्याउन र संशोधन गर्न लबिङ गर्नुपर्नेमा चाहिँ नि स्ट्याटस हालेर राडो रुवाई गर्न लाज लाग्नु पर्दैन भेटरानज्यू भनेर चाहिँ नि खरो प्रश्न सोध्नु भएको छ भेटरानज्यू। यसमा चाहिँ तपाईँको धारणा के छ?
आफ्नो तरिकाले विभिन्न फोरमहरूमा हामीले आफ्नो उपस्थिति आफ्नो तरिकाले गरिरहेका छौँ, भेटघाटहरू यताउता। अस्ति प्रधानमन्त्री चिन जाँदाखेरि म सँगै एउटै प्लेनमा बसेर एउटै बिरयानी खाएर हामी पुगेको हेर्नुहोस्। हामी एउटै फोरममा धेरैचोटि बारम्बार बारम्बार धेरैजना मान्छेहरूसँग थोकिरहिरहेका हुन्छौँ, औपचारिक अनौपचारिक रूपमा छलफलहरू भइरहन्छ। सामाजिक सञ्जालमा त म त अब जिउँदैछु भन्नुको लागि पनि त सामाजिक सञ्जालमा यसो एक दुईवटा स्ट्याटसहरू पोस्ट गर्नु त ठुलो कुरो होइन। त्यसैलाई इस्यु बनाएर बारम्बार साथीहरूले म माथि किन प्रहार गर्नुहुन्छ, मैले यो कुरो बुझ्दिनँ हेर्नुहोस्, बुझिसक्नु छैन।
एकदमै एकदमै भेटरानज्यू। सँगसँगै भेटरानज्यू, अहिलेको केसमा चाहिँ नि अब चाहिँ नि फन्डामेन्टल चाहिँ नि भेटरानज्यूले चाहिँ नि त्यति चाहिँ नि भेटरानज्यूको हातमा रहेन। अब चाहिँ नि झन्डीमारहरूलाई चाहिँ नि एकदम हाइक गरियो र चाहिँ नि साना सोझा चाहिँ नि जो चाहिँ नयाँ भनिएका लगानीकर्ताको पैसा चाहिँ नि अरू समूहले नै कुम्लाइसक्यो र अब चाहिँ नि उनीहरू आएनन् र त्यो कुम्ल्याएको पैसा नयाँ पैसाभरि सबै उनीहरूले लग्यो भने त बुल त फुल मात्रै हुन्छ कि के हो भेटरानज्यू? के छ तपाईँको चाहिँ नि यसमा धारणा चाहिँ नि?
होइन, टाइमिङ हेर्नु पऱ्यो। अब 44 महिना भइसक्यो। अब बजार एक किसिमले तल डाउन ट्रेन्डमा भनौँ न, अब साइड वेज जे भने पनि हजुरहरूले त्यही कुरो बुझ्नु। 3227 अङ्क ब्रेक गऱ्यो भने त बजार बुलिस भनेर माथि गयो भने बुझ्नु पर्यो। त्यहाँसम्मको त अब यो करेक्सनकै फेजमा त्यहाँसम्म रिकभर भन्ने बुझ्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि बजार एउटा ट्रेनमा त्यही साइडवेजमै छ, तर पनि त बजार त बुलिस नै छ नि, राम्रै देखिरहेछ। अल टाइम हाई भएका कम्पनीहरूको लिस्ट पनि राम्रै छ, हुँदै जान्छ। त्यसैले गर्दाखेरि यो धेरै नआत्तिनु हेर्नुहोस्, नआत्तिनु, बजारले दिन्छ, राम्रै दिन्छ। यस कुरा म चाहिँ ढुक्क छु है साथीहरू। म बारम्बार बारम्बार मैले भन्ने कुरा धैर्यता भन्ने कुरा राख्नुपर्छ। धैर्य राख्यो भने यहाँ मान्छे 200 रुपियाँको डब्लुसीलाई 500 600 बनाएर मान्छे पैसा पेटीकोटमा निहालिसक्यो भन्ने कुरा मैले बारम्बार बारम्बार भनिरहेको पनि छु। त्यस कारणले गर्दाखेरि हुँदैन हेर्नुहोस्, आत्तिनु हुँदैन। बारम्बार बारम्बार यही कुराहरू म भन्न चाहन्छु।
एकदमै एकदमै। अर्को चाहिँ नि खरो प्रश्नकर्ताले नै ब्याक टु ब्याक चाहिँ नि यहाँलाई चाहिँ नि खरो प्रश्न चाहिँ नि सोधिरहनु भएको छ। चाहिँ नि उहाँले चाहिँ के भन्नुभएको छ भने विभिन्न संस्थाको चाहिँ नि समस्या लिएर जाँदा आफ्नो तार झुन्डाइएको डाँडाको समस्या चाहिँ नि खुसुक्क घुसाउन पाएको उपलब्धिबाट गर्व गर्व गर्दै बस्ने कि संस्था र क्षेत्रको समस्या समाधान गर्नतिर लाग्ने, त्यो चाहिँ नि तार चाहिँ झुन्ड्या झुन्डै गर्छ चाहिँ नि 2 घन्टादेखि चाहिँ नि मान्छेहरू डब्बाभित्र बस्नु पऱ्यो भन्ने हल्ला पनि बजारमा आउँछ भेटरानज्यू। के छ त्योप्रति यहाँको धारणा चाहिँ नि?
अब पुरै हाम्रो युरोपियन स्ट्यान्डर्डको केबल कारहरू त्यहाँ टेक्निसियनहरू पुरै स्विजरल्यान्डबाट ल्याएर त्यति बेला टेक्निसियनहरू पुरै युरोपियन स्ट्यान्डर्डको हामीले एउटा ब्याकअप फोर्स पनि हामीले राखेको चाहिँ हो। तर अलिकति यो हाइड्रोलिक भन्ने कुरा चाहिँ कहिलेकाहीँ बारम्बार त्यो कुराहरू चाहिँ हुँदैन, कहिलेकाहीँ once upon a time once in a blue moon त्यस्तो हुन्छ, कहिलेकाहीँ भयो, टेक्निकल कुरा हो, मान्छेको बसमा रहँदैन। अब एकचोटि हाम्रो गणेश बहादुर गणेश तिमिल्सिनाजी अड्किनु भएको थियो, उहाँले बडो इन्जोय गर्नुभयो, एक घन्टा जति माथि झुन्डिनु भयो, तारमा झुन्डिन चाहिँ झुन्डिनु भयो, तर यताउता रुखहरू हेर्ने, चराचुरुङ्गी कराएको हेर्ने गरेर उहाँ एकदमै इन्जोय पनि गर्नुभयो। मान्छेहरूलाई रमाइलो पनि, डाँडामा बस्ने हतारै छ, घर जान हतारै छ, जति गरे पनि घर सम्झिएको छ, परिवार सम्झिएको छ, यता सम्झिएको छ, उता सम्झिएको छ, हतारै छ। बस्नुभयो डाँडामा एक दुई घन्टा साथीहरू, के भयो त, कति टाढाको कुरा हो र काठमाडौँ र माथि चन्द्रागिरी जाँदा भनेको धेरै टाढा होइन नि। हिँड्दै वाकिङ डिस्टेन्सै हेऱ्यो भने 2 घन्टा जतिमा त ओह्रालै झरिन्छ भनेपछि त्यो बस्नुभयो, त्यसमा के आपत्तिको कुरो भयो? मान्छे मिडियाहरू अहिले काम छैन केही छैन, जाडोमा है सिलकभित्र चन्द्रागिरीमा केबल कार अड्क्यो, हजारौँजना माथि भनेर देख्नुभयो। के को माथि अड्किनु, भालेसम्म रमाएर फोटो खिचेर सेल्फी हालेर उहाँ फेसबुकहरू पुरै रङ्गी बिरङ्गी बनाउनु भएको छ बारम्बार मैले देखिरहेको छु। त्यो कुरालाई ठुलो बनाइयो, तिललाई पहाड बनाइयो, यति मात्रै कुरा हो हेर्नुहोस्।
कागती होटलको रौसीको तागत खोलामा मुखैसहित डुब्दा नाक लजाएर विदेशीय भन्ने आरोप के हो भेटरानज्यू भनेर चाहिँ अर्को प्रश्न गर्नुभएको छ। हाम्रो खरो प्रश्नकर्ता हुनुहुन्छ उहाँ चाहिँ नि, त्यो विषयमा प्रश्न पारिदिनु पऱ्यो भेटरानज्यू।
अब कतिपय कुराहरू रक्सी खाएपछि नाक कहाँ गयो कता गयो भन्ने कुराहरू बारम्बार बारम्बार साथीहरूले कुराहरू नगरे पनि राम्रो। अब मान्छेहरू रक्सी नखाँदै त उहाँ मान्छे उहाँ म त्यो नगरकोट जाँदाखेरि अब त्यत्रो राष्ट्र ब्याङ्कका कर्मचारीले त पछाडिबाट गमदङ्गै बारम्बार बारम्बार अँगालो हाल्दाखेरि जागिरै चयत भएको घटनाहरू छ। मेरो एउटा नागजाबो जोतिनु भन्ने कुरा ठुलो कुरो होइन। यो रक्सी भन्ने कुराले अब अलिकति थोरै अलिकति मनस्थिति बिगाऱ्यो होला, त्यो कुरो भिन्दै हो। तर राष्ट्र ब्याङ्ककै 3 जना कर्मचारीहरू हेर्नु त त्यहाँ बारम्बार पछाडिबाट अँगालो मार्दाखेरि कस्तो चाहिँ नि भयो, त्यो कुराहरू विचार गर्नुपर्छ हेर्नुहोस्। त्यसमा मैले कहाँ नाक राखेँ कहाँ के राखेँ भन्ने कुरा त्यति ठुलो कुरो होइन। त्यसलाई पनि अलिकति मिडियाले उचाले कि अथवा मेरो दाल गर्नेहरू धेरै शत्रुहरू अलि सफलता पाएपछि अलिकति शत्रुहरू पनि बन्ने हुने रहेछ, त्यही बढेको भन्ने रूपमा दिएको छु। त्यसलाई म राम्रै दिएको छु हेर्नुहोस्, त्यति खराब चाहिँ छैन। म यता अस्ट्रेलिया त म छोरीको टोपी लाउने ग्रेजुएसन थियो, यता बजारले पनि टोपी लगाइरहेको बेला यता पनि टोपी लाउन आएको नि।
उता अस्ट्रेलियामा त हर्षको टोपी लगाउनु भयो होला, यता चाहिँ पीडाको टोपी हो नि त होइन? नेप्सेमा चाहिँ पीडाकै टोपी लगाइरहनु भयो होला। यता पीडाको टोपी लगाउँदै गर्दा र उता चाहिँ नि हर्षको टोपी लगाउँदै गर्दा चाहिँ नि त्यो जुन खुसी र पीडालाई भुल्ने चाहिँ त्यो मिडल ठाउँमा हुनुहुन्छ कि के छ भेटरानजीको अहिलेको अवस्था चाहिँ नि? कसरी चाहिँ नि तनावलाई चाहिँ मुक्त गरिरहनु भएको छ? सँगसँगै ब्याङ्कको पनि चाहिँ 13% चाहिँ अझै पनि घाटामै देखियो, पहिलाको नाफामा चाहिँ कटौती आयो भन्ने कुरो पनि छ। के छ भेटरानजीको यो विषयमा चाहिँ धारणा?
नाफामै कटौती आए पनि नाफामै कटौती आए पनि त पैसा लिएर त गभर्नरले खल्तीमा राखेर हिँडेको अवस्था त होइन, त्यो ब्याङ्कमै छ नि पैसा, उठ्यो भने त फेरि त्यो पैसा त्यहीँ फिर्ता हुने हो।
अनलाइनले छाप्यो।
त्यस्तो आत्तिएर भागिहाल्नुपर्ने कुराहरू केही पनि होइन हेर्नुहोस्। अब नाफा घाटा हुन्छ। कोभिडको बेलामा ब्याङ्कहरूले अलिकति हिम्मत गरेर थोरै नाफा देखाए, जुन नाफा बरु त्यो कोभिडको बेलामा सबैले कोभिड छ, यो महामारी छ, पैसा उठेन, माइनसै गयो भन्दाखेरि पनि खुसी हुन्थ्यो होला। त्यति बेला जाने भएर डिभिडेन्ड पनि बाँड्ने अनेक गर्ने नाफा देखाउने गर्दा गल्ती भयो हेर्नुहोस् त्यस्तो कुराहरू। अहिले कोभिड सोभिड सामान्य भयो भने अहिले राम्रै दिनुपर्नेमा उल्टो उल्टो खेलहरू खेले। कोभिडको बेलामा त नाफा देखाएर उत्साहजनक तरिकाले वितरण गर्नुपर्ने थिएन, बेकारमा सबैको आँखा लाग्यो होइन। अलिकति कुराहरू गर्न नजानेर उल्टो बुद्धिको कारणले गर्दाखेरि अलिक दुःख पाएका हुन्। सुध्रिन्छन् सुध्रिन्छन्, बारम्बार बारम्बार सुधारतिर जान्छ भन्ने मलाई लाग्छ। यति भनौँ होला कङ्गालजी, मलाई अलिकति यहाँ
ओके, चाहिँ नि यो अमूल्य समय चाहिँ नि यो घट्दो बजारको बावजुदमा आफ्नो पीडा चाहिँ नि भित्र हुँदाहुँदै पनि आफ्नो समय चाहिँ नि हामीलाई चाहिँ उपलब्ध गराउनु भएकोमा विदेशमा हुँदै गर्दा पनि यहाँलाई चाहिँ नि धेरै धेरै चाहिँ नि धन्यवाद। सँगसँगै यहाँको चाहिँ नि छिटै चाहिँ नि नेपालमा चाहिँ नि यहाँको चाहिँ नि आगमन होस् र चाहिँ नि बजारलाई चाहिँ नि बन्धुको चाहिँ नि है भेटरानजीको बन्धुको जस्तो चाहिँ नि सोचाइ जस्तै चाहिँ नि बजार चाहिँ नि फटाक चाहिँ नि माथि जाओस् भेटरानज्यू, शुभकामना छ। सँगसँगै यहाँ धेरै प्रश्नहरू त बाँकी थिए। इफ चाहिँ नि भेटरानज्यू चाहिँ नि पानी चिया केही लिएर एकछिन पछाडिको विश्रामपछि आउनुहुन्छ भने त्यति बेला चाहिँ यो प्रश्नहरू चाहिँ गरौँला भेटरानज्यू। धेरै धेरै धन्यवाद।
यतिको शान्त वातावरणमा दुई चार कुराहरू मैले पनि राख्न पाएँ धेरै दिनपछि। खुसी लाग्यो है, मलाई पनि खुसी लाग्यो। बारम्बार बारम्बार म धन्यवाद भनेर म चाहिँ बिदा हुन्छु है। Good night.
सरहरू, भेटरानज्यू हुनुहुन्थ्यो हामीसँग। भेटरानज्यू चाहिँ नि अहिले चाहिँ गइसक्नु भएको छ। अब चाहिँ नि सरहरूले चाहिँ नि भेटरानज्यूको कुरालाई चाहिँ कसरी लिनुभयो, अब चाहिँ नि उहाँहरूको कुरामाथि चाहिँ नि हामी छलफल गर्छौँ। भेटरानज्यूले जुन भन्नुभयो त्यो कुरामाथि चाहिँ नि हामी समीक्षा गर्छौँ। हेर्नुहोस्, बजारमा चाहिँ नि अब के हुन्छ त चाहिँ नि पैसा त लगिसक्यो हेर्नुहोस्, ल ग्याप झन्डीमाले पैसा लगिसक्यो हेर्नुहोस्, कुम्ल्याइसक्यो। अब चाहिँ नि एउटैको हातमा गएर त्यो पैसा कुम्ल्याइयो भने चाहिँ नि बजारमा आउला कि नआउला चाहिँ नि सरहरू भन्ने कुरा आएको छ। हेर्नुहोस्, बजारमा चाहिँ नि बुल चाहिँ नि फुल कतै हुने त होइन भन्ने कुरा आएको छ। यो विषयमा चाहिँ नि सरहरू चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि धारणा राख्नुहोस्, माथि आउनुहोस्। इफ भेटरानज्यू फेरि आउनुभएछ भने हजुरहरूका चाहिँ नि प्रश्नहरू चाहिँ नि हामी निर्धक्कता साथ चाहिँ नि राखिदिनेछौँ। हेर्नुहोस् सरहरू, बुढीको आइडीबाट खुस्क सुन्ने कुरो पनि आएको छ। भेटरानज्यूले चाहिँ नि कुराहरू छन् हेर्नुहोस् सरहरू। अब नवराज दाई हुनुहुन्छ, नवराज दाई सुनिरहनु भएको छ?
यी हाम्रा नवराज दाई फेके हुन् क्या हो? फलोवर्स हेर्दा त केही पनि छैन।
रियल रियल आइडी हो नवराज दाजुको।
ए ए, त्यही त।
अब चाहिँ नि आइतबारको चाहिँ नि बजारमा चाहिँ नि जुन ब्याङ्कको चाहिँ नि यो समाचारले चाहिँ नि कस्तो इम्प्याक्ट पार्ला भन्ने कुरो चाहिँ नि हो खासमा चाहिँ नि सरहरू। अब चाहिँ नि भेटरानज्यू जानुभयो हाम्रो। अब सिसा सर हुनुहुन्थ्यो क्यारे अघि, सिसा सरले पनि अब सिसा सरबाट सुन्नुपर्ने हामीले चाहिँ नि अघि नवराज दाजु बोल्नु भएन खै। वित्तीय विवरणमा चाहिँ नि फरक परेको कुरो आएको छ हेर्नुहोस्। ल आरबी सर आउनु भएको छ, अब आरबी सरले दिनुहुन्छ ब्याक टु ब्याक।
ए कङ्गालजी, यो वित्तीय विवरणमा फरक परे अहिलेको होइन क्या, यो फोर्थ क्वार्टरको रिपोर्टको हो। यो
ए ओके,
अनअडिटेड रिपोर्टहरू जम्मैले फोर्थ क्वार्टरको असार साउन, असार मसान्त सकेपछि साउनको दोस्रो तेस्रो हप्तामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अनअडिटेड रिपोर्टहरू निकालेका हुन्।
हजुर
ती जम्मै रिपोर्ट निकाल्ने। अहिले हाम्रो अस्ति असोज मसान्तमा निक्लेको पनि अनअडिटेड रिपोर्ट हो। अब पुस मसान्तको चाहिँ माघमा निक्लेको रिपोर्ट पनि अनअडिटेड रिपोर्ट हो।
हजुर
यो अनअडिटेड रिपोर्ट हो। अनअडिटेड रिपोर्टमा त्यहाँ के लेखेको हुन्छ भने तल यो पूर्ण रूपमा चाहिँ अडिट गर्दाखेरि फरक पर्न सक्छ भनेर तल लेखेको हुन्छ। पूर्ण रूपमा अडिट गर्दाखेरि फरक पर्छ, प्रोभिजन कतिपय त्यो राख्नुपर्नेहरू राष्ट्र ब्याङ्कले फेरि राख्न लगाउँछ, प्रोभिजन राख्न लगाउँछ। कतिपय नउठेकाहरू हुन्छन्, कतिपय प्रोभिजन गर्नु पर्यो, ब्याज पाकेर पनि उनीहरूले उठ्छ भनेर हाले हुन्छ, नउठेको हुन्छ। कतिपय चाहिँ अब उनीहरूले अब विभिन्न भनौँ न यो कस्तो भने अब लगभग गुड लोनलाई 1.3%लाई अहिले अलि 1.10%मै कतिमा ल्याएको छ क्यारे, पहिला त 1% थियो। अनि अलिकति त्यो अलिकति खराब हुँदै गएपछि 5%, अलिकति खराब भएपछि 25%, 50%, अनि पुरै प्रोभिजन गर्नुपर्ने त्यस्ता लोनहरू हुन्छ। त्यस्ता लोनमा चाहिँ ब्याङ्कले चाहिँ अलिकति अब उसले ब्याङ्कले चाहिँ अब 1.3%, 1.2% मात्रै गरेको छ भने राष्ट्र ब्याङ्कले 25% प्रोभिजन गर्नुहोस् यसमा भनेर भन्न सक्छ क्या, फाइल हेरेर। अनि त्यस कारण त्यो प्रोभिजन गर्दाखेरि अलिकति नाफा घट्ने हो।
हजुर हजुर
त्यो नाफा घटे फोर्थ क्वार्टरको हो। फोर्थ क्वार्टर त्यो घटेर वितरण भइसक्यो। जस्तै अब हामीले कतिपय ब्याङ्कहरूले 10% दिन्छ, सानीमा ब्याङ्कले 10% डिभिडेन्ड दिन्छ भनेर ढुक्क भएको थियो नि, हामी 5% मात्रै दियो नि हो। अनि त्यहाँबाट अब लक्ष्मी सनराइजले पनि 10% दिन्छ भने 5% दियो, ग्लोबल आइएमले पनि 10% दिन्छ भने 5% दियो।
हजुर।
त्यस्तै उनीहरूको प्रोभिजन अलिकति बढिया भएर दिन नसकेको हो, त्यस्तैमा घटेको हो। त्यो फुल अडिट आउँदाखेरि अलिकति तलमाथि पर्छ। त्यो इतिहास भइसक्यो, त्यो गइसक्यो। त्यो चाहिँ अब त्यो एउटा निकाल्ने समाचारको हिसाबमा मात्र समाचार निकाले हो। त्यसले अब अहिले अब आउने रनिङ इयरहरूमा त्यसले असर गर्दैन खासै पनि। अब त्यो पैसा त त्यो बेला प्रोभिजन गर्यो, उसको नाफा घट्यो प्रोभिजन गर्दाखेरि। अब त्यो उठ्यो भने अहिले चाहिँ नाफा बढाउँछ त्यसले। त्यो पैसा अब उठ्यो भने नाफा बढेको देखिन्छ। हुन त अब सेकेन्ड क्वार्टरको यो माघमा आउने रिपोर्ट कस्तो आउँछ पुस मसान्तपछि त्यो त थाहा छैन अहिले। उनीहरूले अब पैसा उठाउन सकेका छ कि छैनन्, रिकभर गर्न सकेका छ कि छैनन्, त्यो भिन्नै हो। तर प्रोभिजन हालेर उनीहरूले डिभिडेन्ड डिभिडेन्डमा खान्थे, नउठेपछि अब त्यो रह्यो, अब अर्को वर्ष खान पाउँछन्। उठाउनु चाहिँ पर्यो है, उठाउनु पर्यो, उठ्न चाहिँ कतिको उठ्छ त्यो भिन्नै कुरा हो। त्यसकारण त्यो पास्ट हो, त्यो बितिसकेको कुरा हो, त्यसले त्यो खासै असर अब आइतबारको मार्केटलाई के गर्ला कसो गर्ला भनेर हामीले चाहिँ आत्तिनु चिन्ता गर्नुपर्ने केही कारण छैन त्यसमा।
हजुर सर, एकदमै एकदमै। इफ त्यस्तो भइहाल्यो भने आइतबारलाई चाहिँ नि अवसरको रूपमा लिन सकियो, होइन त आरबी सर?
होइन, त्यो फुल अडिट गर्दाखेरि अलिकति फरक पर्छ क्या। त्यो पर्सेन्ट अहिले मात्रै होइन, त्यो त अहिले त्यो ब्याङ्कको त्यो इतिहासबाटै फरक पर्यो, बिसौँ वर्ष अगाडिबाट त्यो प्र्याक्टिस हो क्या, त्यो जहिले नि फरक पर्छ। त्यो उनीहरूले दिन नसकेका पैसा कतिले राखेको हुन्छ रिजर्भमा, कति चाहिँ अब अहिले उठेर अब यो रनिङ इयरमा उठेपछि यो इयरमा देखाउन पाउँछन्, अब उठाउन सकेन भने त प्रोभिजनमै रहिरहन्छ। त्यो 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 बेलाको समाचार हो कि अहिलेको मार्केटलाई यो समाचारले प्रभाव पार्नुपर्ने कुरा छैन। ब्याङ्कहरूको लोनहरू उठाउन नसकेको, अलिकति लगानी गरेर थप नाफा कमाउन नसकेका ती कुराहरू त हुँदै हुन्, छँदैछ। तर अब त्यो अस्ति त्यो यसरी त्यो यति प्रोभिजन यति देखाएको थियो यति भयो भन्ने कुराले अहिलेलाई प्रभाव पार्नुपर्ने आवश्यक छैन। त्यो अहिलेको बजारलाई यसले प्रभावित पार्नुपर्ने हुँदैन। त्यसरी सोचेर हामीले त्यस्तो यो त्यही डाटा हेरेर हामीले खरिद बिक्री गऱ्यौँ भने हामीलाई चाहिँ त्यो गर्नुपर्ने हाम्रो आवश्यकता होइन भन्न खोजेँ मैले। अब मार्केट भने फेरि अर्कै तरिकाले चलेको छ, अर्कै तरिकाले चल्छ, त्यो भिन्नै कुरा हो। अब यो बिग्रियो गयो सिद्धियो अब ब्याङ्क डुब्यो भन्ने हिसाबले चाहिँ हामीले त्यसरी त्यो हेर्ने होइन। त्यो डाटा त साउन मसान्तको लागि हो, साउन मसान्तको डाटा हो त्यो, ए असार मसान्तको डाटा हो त्यो।
उम्, एकदम एकदम हाम्रो चाहिँ नि आरबी सरले भन्नुभएको कुरा एकदम सही हो। हाम्रो चाहिँ नेपाली सरले पनि लेख्नु भएको छ, व्यापार गर्न सकेन, व्यापारिक आम्दानी छैन वा कम छ भने चाहिँ नि दालमी कुछ काला है भनेर बुझ्नु पर्यो, होइन भने जुन सस्तोमै पाउँदा है वो किन्ता है भन्नुभएको छ। इफ आइतबार चाहिँ त्यस्तो भयो भने चाहिँ नि सरहरू योभन्दा चाहिँ नि एक्सट्रिम लेभल लो लेभल चाहिँ नि ब्याङ्किङ सेक्टरले चाहिँ अब लाउनु हुँदैन भन्ने चाहिँ नि बुझायो हेर्नुहोस् सरहरू।
अब त्यो प्रभु ब्याङ्कको चाहिँ अलिकति धेरै अलिकति प्रोभिजनमा अलिकति बढी उसले छुट्याएको भन्दा बढी अब देखियो, लगभग उसले थोरै छुट्याएकोमा अलिक बढी देखिएको छ। अरू ब्याङ्कको त खासै त्यस्तो 10-20 करोड 50-60 करोड आफ्नो को चाहिँ नाफाको पर्सेन्टेज हेरेर चाहिँ 5-7% 10% फरक पर्ने कुरो, 1 अर्ब कमाएको छ भने 10 करोड रुपियाँ प्रोभिजन थप पर्नु केही होइन क्या, 90 करोड त उसँग हुन्छ नि त। यहाँ एभरेजमा त 13% भने 13% भने नि 1 अर्ब त्यो अब 1 अर्ब कमाएको छ भने 13 करोड घट्यो भने त 87 करोड त उसँग हुन्छ नि त। 13% 5-10% फरक पर्छ। अब ब्याङ्कले सकेसम्म बढी बढी अब राष्ट्र ब्याङ्कले अलिकति नहेरोस्, अलिकति क्लियरली नहेरोस्, आँखा चिम्लोस् भने जस्तो गरेर अलिकति हेलचेक्राइ गरेर पठायो भने चाहिँ राष्ट्र ब्याङ्कले यसमा प्रोभिजन गर्नु भनेर भनिदिन्छ है, त्यही कुरो हो। त्यस कारणले गर्दाखेरि अब प्रभुको चाहिँ अलिकति बढी प्रोभिजन परेको देखियो, त्यो पैसा चाहिँ यो साल अब यो रनिङ इयरमा उठाउँछ प्रभुले, त्यो पैसा कहीँ गएको हुँदैन। त्यो एकपट्टि खल्तीमा राखेको हो, अर्कोपट्टि खल्तीमा आउनु सार्ने भने जस्तै हो। त्यो उसले प्रोभिजन राखेको छ, त्यही भएर प्रभुले डिभिडेन्ड 5% दिन सक्थ्यो उसको असार मसान्तको चाहिँ ऊ अनुसार। अब असार मसान्तको त्यो उसले निकाले ब्यालेन्स सिट अनअडिटेड अनुसार अडिटेड गर्दाखेरि त्यो 5% उसले दिन सकेन, नसके अस्ति सके न दिएन दिएन भनेपछि यही प्रोभिजन परेर दिएन भनेर अहिले हामीले बुझाउँ। अब त्यो चाहिँ अब उसले यो रनिङ इयरमा पैसा उठायो भने अब रनिङ इयरमा दिन्छ, अर्को साललाई दिन्छ, रनिङ इयरमा उठाउँछ। त्यो पैसा नोक्सान भएर नासेर अब खल्ती बजार खल्तीबाट खसेर हराजस्तरी हजाएर जाने होइन, त्यो अब उठाउन नसके नउठेको हो। अब उठ्यो जतिखेर जहिले उठ्छ त्यही बेला खान पाइन्छ।
त्यो हराएर नासेर जाँदैन, त्यो पैसा जाने चिज होइन त्यो।
यो लोन लस प्रोभिजन चाहिँ यो काल्पनिक खर्च, काल्पनिक आम्दानी भन्ने जस्तो हुन्छ के। यो चाहिँ सामान्य बुझाइमा यो हामीले खर्च लेखिए तापनि यसलाई चाहिँ यो काल्पनिक रूपमा मानिन्छ। यो जुन आम्दानी भएपछि, ऋण उठेपछि त्यसलाई आम्दानी जनाउन पाइने हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ खर्चै भनेर अब गयो सकियो भन्न चाहिँ सकिँदैन।
सर सोहन सरले पनि भन्नुभयो, ठिक छ। ठिक छ सरहरू। यहाँ हाम्रो चाहिँ नेपाली सरले लेख्नु भएको छ, आज तेरा गाउँ भन्ने हेरेको हजार किता बोक्ने पनि कोही भेटिन च्यानलको चाहिँ नि क्लब हाउसको भन्नुभयो होला। कितना बात करते हो भन्नुभएको छ चाहिँ नि सरहरू। यस कुरो चाहिँ यस्तो आएको छ, हेर्नुहोस्। सबैजना सरहरूको चाहिँ नि खाना खाने समय भयो जस्तो छ। सरहरू भात खानुहोस्, पहिला चाहिँ नि भात खानुहोस्, चाहिने क्यालोरी लिनुहोस्, त्यस पछाडि चाहिँ देश नेप्से पोर्टफोलियोको बारेमा चाहिँ नि चिन्ता गरौँला सरहरू। हेर्नुहोस् अघि। ब्याङ्कको नाममा चाहिँ नि सन्डे खडखडेलाई किन्ने मौका आउने रहेछ, खडखडे स्टक भन्नुभएको छ। त्यो चाहिँ नि अब सन्डे आयो भने चाहिँ नि ब्याङ्क खडखडे नै किन्नुपर्ने चाहिँ नि अवस्था छैन सन्डेको केसमा चाहिँ नि। सन्डेको बजारमा के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ नि सन्डे चाहिँ नि अवसर हुन्छ जस्तो लाग्छ ब्याङ्किङ सेक्टरको केसमा चाहिँ। जो बोलता है वो बोलता ही रहता है, जो खरीदता है वो चुपचाप लगता है, मेरा अध्ययन यही बताता है। हो, खाली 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 बर्तन ज्यादा छतलकता है, खाली बर्तन धेरै ज्यादा छतलकेता है सरहरू। हेर्नुहोस्, कुरोहरू चाहिँ यही हो। हो चाहिँ नि क्यालोरी लिनुहोस्, टन्न क्यालोरी लिनुहोस् अनि क्लब हाउसमा आउनुहोस्, हक्का लिनुहोस्, हल्ला गर्नुहोस् चाहिँ नि। अघि हामी जस्तो चाहिँ नि सोकल चाहिँ नि, हामी जस्तो भन्दा पनि कङ्गाल जस्तो चाहिँ नि सोकलहरूको चाहिँ नि, सोकल चाहिँ नि एक्सपर्टहरूको चाहिँ नि क्लास सुन्नुहोस् चाहिँ तपाईँहरू चाहिँ अघि हल्लाहरू सुन्नुहोस् खासमा चाहिँ नि सरहरू। हो Ashok sir, negative news means buying opportunities. तर ब्याङ्किङ सेक्टर चाहिँ नि योभन्दा एक्सट्रिम लो चाहिँ जानु हुँदैन। हेर्नुहोस् सरहरू, कुरो चाहिँ नि यो धेरै नै पीडा हुन्छ। हेर्नुहोस् सरहरू, जाँदैन पनि। हेर्नुहोस्, जाने ठाउँ त होला नि भनेर सोध्नु भएको छ। अब नजानु पर्ने हो सर, विप्लव सर हेर्नुहोस्, नजानु पर्ने हो। योभन्दा पनि एक्सट्रिममा गयो भने त गाह्रै छ, तर जाँदैन होला सर, जाँदैन। यो विषयमा धेरै बुझेका सरहरू अडिग हुनुहुन्छ भनेपछि जाँदैन।
मैले देखेको र भेटेको मान्छे ठुलो होला भनेको त त्यसको पनि हजुरबाउ आज भेटियो, मान्छे चिल्ड छन्। यता भागो भागी भागौँ भन्दै सारङ्गी रेट छन्, हाँसु कि च्यानलबाट भागौँ भाछु भन्नुभएको छ। च्यानलबाट भाग्नु परेन के अरे नेपोली सर, ठिकै हो। त्यही त हो, त्यतिको मान्छे चिल्ड बस्यो भने चाहिँ नि ढुक्क चाहिँ नि हामी चाहिँ नि झिना मसिना चाहिँ नि है हामीहरू चाहिँ नि ढुक्क हुन्छौँ। त्यतिको व्यक्तिहरू चाहिँ नि चिल्ड हुनु पर्यो। कुरो चाहिँ त्यही हो। तर यो चाहिँ नि यो प्लेटफर्मबाट चाहिँ नि भाग्नु भएन हेर्नुहोस्। हजुर नै भागिदिनु भयो भने चाहिँ नि हामी चाहिँ नि समाचार चाहिँ नि कसरी सुन्ने चाहिँ नि। हजुरको कारण चाहिँ नि झन्डै झन्डै 500 जनाको चाहिँ नि प्रतिदिन चाहिँ नि 1.5देखि 2 घन्टा चाहिँ नि बचेको छ हेर्नुहोस् अघि। वास्तवमा कुरो चाहिँ त्यो 900 नै त नआउला, ब्याङ्किङ 900 चाहिँ आउँदैन होला सर। हेर्नुहोस्, टेक्निकल एनालिसिसले चाहिँ त्यो देखायो नि, त्यो चाहिँ नआउला सरहरू। सरहरू त आजभोलि आउनै छाड्नुभयो, टेक्निकल चाहिँ नि देखाउने सरहरू पनि आउनै छाड्नुभयो। यसो
सन्डे बाइङ अपर्च्युनिटिज भन्दै हामीले भनिरहेका छौँ नि ब्याङ्किङको यो जुन अहिले न्युजले यो न्युज यस्तो सोच आउनु, हामीमा यस्तो सोच आउनु भनेको यस्तै यस्तै सोच आउनु भनेको चाहिँ यो बाइङ यो के भन्छ बुलको चाहिँ एउटा सुरुवात हो कि सबैले यस्तो बेलामा बाइङ अपर्च्युनिटी भन्दै किन्दै गयो भने नै बुल हुने हो नि त, माथि जाने हो नि त, होइन र?
हजुर हजुर हजुर।
यो चाहिँ एकदम
हो, हाम्रो सोचभन्दा पनि हाम्रो नेपाली दाजुले चाहिँ नि आज भेटे जस्ता व्यक्तिहरूको सोचमा चाहिँ आउनुपर्ने हो।
होइन, भन्न खोजेको मासमा धेरै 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 मासमा चाहिँ के आउँछ भने यो अब चाहिँ बाइङ अपर्च्युनिटी भन्ने अवसर आउँछ नि त।
हजुर
यो हरेक पटक यो दोहोरी तेरिरहेको छ कि अबको बेलामा चाहिँ अबको केही दिनमा चाहिँ यस्तै यस्तै अवस्था भयो भने चाहिँ माथि जाने अवस्था चाहिँ यसले सिर्जना गर्छ।
हजुर हजुर एकदमै हजुर, एकदमै। 3200बाट झर्दै गर्दा देखिएका विज्ञको ज्ञान चाहिँ नि 1800 आएपछि देखियो। अब बुरुक्क हुनेहरूको अवस्था कता देखिएला भन्नुभएको छ। हो, ढिलो चाँडो देखिन्छ सर। हेर्नुहोस्, विज्ञ सरहरूको चाहिँ नि
के अरे बजार बढ्छ अरे?
बजार बढ्छ भन्ने कुरा भेटरानज्यू। अब हेर्नुहोस् है, बजारमा चाहिँ नि ठुलै मान्छे चाहिँ नि एकदम चिल्डमा चाहिँ बसिरहेछन् भन्ने कुरा आएको छ। खास बजार बढ्नलाई चाहिँ नि आत्तिनु पर्ने भन्ने छ। खास उहाँहरू आत्तिनु पर्ने हो कि हामीहरू जस्तो चाहिँ नि आत्तिनु पर्ने हो, कुरो चाहिँ नि बुझ्न सकिएको छैन अहिलेसम्म। उहाँहरू चाहिँ एकदम चिल्डमा हुनुहुन्छ भन्ने कुरो छ। हेर्नुहोस् रमिता दाजु, बजार चाहिँ नि आइतबार चाहिँ बढ्ने भन्ने कुरो त आएको छ नै, अचाकले नै चाहिँ नि ड्रास्टिक नै अलिकति चाहिँ नि आउने, अलिकति चाहिँ नि फेरबदल हुने भन्ने कुरो छ बजारमा। तर आज चाहिँ नि फेरि अनलाइनले चाहिँ नि त्यस्तो म्यानिपुलेटिङ चाहिँ नि न्युजलाई चाहिँ नि अनलाइन खबरले पनि छापिदिएछ हेर्नुहोस्। हामी जस्तो चाहिँ नि अबुझहरूलाई चाहिँ नि तर्स्याउने गरी चाहिँ नि छाप्दैछ हेर्नुहोस् है। त्यो चाहिँ नछापिदिनु पर्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ तलपट्टि डिस्क्लेमर, न्युजमा पनि डिस्क्लेमर राखिदिनु पऱ्यो कि यो चाहिँ नि यसले चाहिँ नि केही असर गर्दैन भनेर चाहिँ जसरी अघि हाम्रो आरबी सरले भनिदिनु भयो त्यसरी चाहिँ नि राखिदिनु पर्ने भन्ने कुरो खासमा चाहिँ समाचारमा, समाचारको थ्योरीभित्र त्यो पर्छ कि पर्दैन त्यो चाहिँ नि हाम्रो रमिता दाजुलाई थाहा होला। जसरी चाहिँ टेक्निकल एनालिसिस गर्दा चाहिँ नि यो तपाईँहरूलाई सिफारिस चाहिँ गरिएको होइन भने जस्तै त्यो न्युज लेखेर चाहिँ नि जे छ त्यो लेख्दा लेख्दै पनि आफ्नो अलिकति चाहिँ नि विश्लेषणात्मक धारणा चाहिँ नि राखिदिनु पर्ने थियो भन्ने चाहिँ नि मेरो बुझाइ। हेर्नुहोस् रमिता दाजु। बजार तल ल्याउनुमा यो क्लब हाउस छन् रे सरहरूको राय के छ भनिदिनु पर्यो। होइन, क्लब हाउसमा चाहिँ कोही पनि होइन, हामी भनेको नथिङ नोन भन्छु म चाहिँ नि। हामी क्लब हाउसमा बोल्ने भनेको जस्ट इन्टरटेनमेन्टको लागि हो। मलाई लाग्दैन कि क्लब हाउसमा चाहिँ नि आएर बजार घट्छ र बढ्छ भन्ने चाहिँ नि मलाई लाग्दैन। हेर्नुहोस् सरहरू, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यो तपाईँहरूको पाटो हो। क्लब हाउसमा चाहिँ नि सेयर मार्केटमा इन्भेस्टमेन्ट हुनेको चाहिँ नि 5% पनि छैन हेर्नुहोस्। क्लब हाउसको चाहिँ नि 5% पनि छैन हेर्नुहोस्। क्लब हाउसमा आउने र बोल्ने अझै भन्यो भने हेर्नुहोस् सर है, जति पनि त्यसमा चाहिँ 5% पनि चाहिँ हिस्सा ओगट्दैन हेर्नुहोस् नेप्सेमा लगानी हुने चाहिँ। खासमा चाहिँ त्यस्तो छ सरहरू। हेर्नुहोस् सर, तपाईँहरूको चाहिँ नि खाना खाने समय भयो कि सुत्ने समय भयो कि बोल्न छाड्नुभयो त सरहरू? बोल्न नछाडौँ, बजार चाहिँ नि बढ्छ हेर्नुहोस्, बजार बढ्छ, ढिलो चाँडो बजार चाहिँ बढ्ने हो।
होइन, कङ्गालजीले चाहिँ यो क्लब हाउसमा लगातार बोलेर रेकर्ड राख्नुहोस् भनेर छोडिदिएको, फेरि बिच बिचमा बोल्न लगाइहाल्नुभयो, रेकर्ड ब्रेक भइगयो नि।
होइन, बोल्नुहोस् बोल्नुहोस् विप्लव सर। होइन, म चाहिँ यस्तो छ, म त ग्याप फिल गर्न र मेरो चाहिँ यसो 2-3 घन्टाको चाहिँ लेजर टाइममा चाहिँ नि आउने हो। यसो सरहरूसँग रमाइलो गर्ने, केही इन्फर्मेसन आयो भने सुन्ने हो। सरहरूसँग धेरै कुरा चाहिँ नि सिक्न बाँकी छ। यसो कसैले चाहिँ नि हल्ला चलाएको छ भने यसो यस्तो हल्ला चलाएको रहेछ भनेर भन्ने हो। र्युमर्स चाहिँ नि अलिकति र्युमर्सलाई चाहिँ फलो गर्ने व्यक्ति भएको र केही साउन्ड नलेज चाहिँ कुनै पनि कुरामा चाहिँ नि एक्सपर्ट चाहिँ त्यो एक्सपर्टिज चाहिँ नभएको कारणले चाहिँ नि यसो सरहरूको कुरा सुन्न चाहिँ रुचाउने र चाहिँ नि यसो कोही सरहरू बोल्न अल्छी लाग्यो भने त्यो समयमा चाहिँ नि प्याच्च बोल्ने चाहिँ नि मान्छे हो। होइन भने म त सरहरूको कुरा सुन्न एकदम चाहिँ नि मन्त्रमुग्ध हुन्छु त सर, विप्लव सर। अनि बोल्ने केसमा चाहिँ नि रवि लामिछाने पनि पछाडि पर्छन् फेरि सरहरू। इफ बोल्ने नै हो भने चाहिँ नि रवि लामिछाने पनि दुई कदम पछाडि छन् जस्तो लाग्छ चाहिँ नि मेरो केसमा चाहिँ हेर्नुहोस् है।
होइन, म त तपाईँकै सुनिरहेको छु कङ्गाल सर, यता क्रिकेटतिर चाहिँ आँखा पुर्याएर मोबाइल अलिक पर राखेर सुनिरहेको छु म।
हजुर हजुर।
म चाहिँ क्रिकेटमा अलिक बढी व्यस्त छु अहिले।
हजुर। हजुर, एकदम एकदमै। हो, त्यही त राजीव केसी सर, त्यही त हो त, हो त, मैले त्यही त भनिरहेको छु त। सरहरू बोल्नु भयो भने त म त एकदम चुपचाप हो त, इन्टरप्ट गर्दै गर्दिनँ नि सर। बोलेर सिकिँदैन नि, थाहा छ त्यो चाहिँ नि, बोलेर कहाँ सिकिन्छ, सुनेर गरेर सिकिने हो त, बोलेर सिकिँदैन। यो त एकदम थाहा भएको कुरो हो हेर्नुहोस् सर। हो हो सर्किटजी एकदमै this is news article is just only my analysis भनेर चाहिँ दिनु पऱ्यो हेर्नुहोस्। हो, यो चाहिँ दिनु पऱ्यो। आर्थिक पत्रकारहरूले चाहिँ नि यो दिनु पऱ्यो। सुन्दै हुनुहुन्छ भने आर्थिक पत्रकारज्यू तपाईँहरूले चाहिँ नि यो चाहिँ नि अब राखिदिनु पऱ्यो हेर्नुहोस्। अनि चाहिँ नि एलआइसिएनको चाहिँ नि 15 चाहिँ नि 15% मात्रै चाहिँ नि सब्सक्राइब हो राइट सेयर भन्ने यस्तो यस्तो चाहिँ नि कुरोहरू लेख्दाखेरि चाहिँ नि डिस्क्लेमरहरू राखिदिनु पऱ्यो सर। हेर्नुहोस्, गेम चाहिँ नि कुन कुनको हेर्दै हुनुहुन्छ विप्लव सर हजुरले? कसको गेम चलिरहेको छ अहिले?
अहिले साउथ अफ्रिका र पाकिस्तानको टेस्ट हेरिरहेको छु म त, टेस्ट।
ए ओके। हो, कुरापाती कुरा सुन्ने मान्छे भन्नुभएको छ हौ। सेयर बजारबाट नकमाए पनि कङ्गालजी नेता चाहिँ पक्का बन्ने देखियो भन्नुभयो। एकदमै हेर्नुहोस्, अब गभर्नर त हुन सकिएन हेर्नुहोस्, आवाज गभर्नरकै जस्तो भए पनि इफ चाहिँ नि पोलिटिक्समा चाहिँ लगाइयो भने चाहिँ नि अर्थ मन्त्रालयसम्म चाहिँ नि जान सकिन्छ कि भन्ने चाहिँ छ हेर्नुहोस् अघि सर। हेर्नुहोस्, अर्थ मन्त्रालयमा गइयो भने चाहिँ नि ड्रास्टिक चेन्ज आउँछ हेर्नुहोस् सर अघि। त्यति बेला चाहिँ नि इकोनोमी।
नवराज दाईको एउटा क्वेसन आयो कङ्गालजी तपाईँलाई, के यो कङ्गाल ओरिजिनल स्वरको हो त भन्नुभयो।
हजुर।
कङ्गाल अर्को डुप्लिकेट पनि छ कि के हो कुरो मैले बुझिनँ।
होइन, यो चाहिँ नवराज दाजुले चाहिँ नि यो धेरै पटक सोध्नुभएको प्रश्न हो। यो चाहिँ नि मेरो ओरिजिनल स्वर हो सर, हेर्नुहोस् होइन नवराज दाजु, एकदम ओरिजिनल स्वर हो। यहाँ चाहिँ नि कुनै पनि टेक्नोलोजीहरू युज भएको छैन। म चाहिँ लाइभ बोलिरहेको छु अहिले तपाईँहरूसँग। मेरो घरमा पनि यही हो, श्रीमती छोराछोरीसँग बोल्ने पनि यही हो, बा आमासँग बोल्ने पनि यही हो, दाजुभाइ दिदीबहिनी साथी सर्कल सबैसँग बोल्ने आवाज चाहिँ नि यही हो हेर्नुहोस् नवराज दाजु। देश बनाउने व्यक्तित्वहरू पनि आउनु भएन आज। देश बनाउन नेप्सेको त कति कुरा गर्नु सरहरू, यो लस भएको बेला चाहिँ एकदमै चाहिँ नि 3000को टपमा 2800को टपमा गएर अस्ति किनेको, अब घटेर चाहिँ 2400 आउनु थालिसक्यो। कति बोल्नु त भन्नुहोस् त सरहरू, कति बोल्नु? नेप्से नेप्से अघि गाह्रो छ त हेर्नुहोस्। त्यसैले देश भनौँ हेर्नुहोस्, अविनाश भाइलाई बोलाउँ, चाहिँ दुर्गाचरण ढकालजीलाई बोलाउँ है।
अनि कङ्गालजी, हिजो कता हो तपाईँले बिहे भएकै छैन, सेयरबाट पैसा कमाएपछि बिहे गर्ने हो भन्ने कुरो गर्नुभएको थियो अरे, फेरि आज चाहिँ बिहे भइसक्यो भन्ने कुरो आयो अरे, के हो कुरो?
हजुर। हजुर। होइन हो, यहाँ कुरो चाहिँ नि अलिकति कुरो चाहिँ नि यहाँ के भएको छ भने मैले चाहिँ नि बिहे भएको छैन भन्ने मान्छे नि छ भन्नुभएको भएर सरहरूलाई चाहिँ नि आज फेरि मैले छ भनेको हो। खास चाहिँ नि मैले हिजो बिहे भएको छैन भन्दाखेरि चाहिँ नि धेरै सर म्यामहरूले मैले तपाईँको बच्चाको आवाज सुनेको छु, चिनेको छु भन्नुभयो। त्यस कारण चाहिँ नि मैले चाहिँ नि बिहे भएकै मानिदिएँ। फेरि हेर्नु सरहरू, सत्य बोल्यो भने सर म्यामहरूले चाहिँ नि यसले झुटो बोल्यो भन्नुहुन्छ, त्यसो झुटो बोल्यो भने चाहिँ बरु ठ्याक्कै त्यसको डाइभर्स चाहिँ नि माइन्डमा चाहिँ नि उहाँले गर्नुहुन्छ हेर्नुहोस्।
त्यसो भए छन् ससुरा छैनन् ससुरा, छैनन् ससुरा छन् ससुरा।
छन् ससुरा, एकदमै एकदमै कुरो चाहिँ त्यही हेर्नुहोस् दाजु। हो, कँगाल एकदम गफाडी हो नि। यो चाहिँ यो कुरामा चाहिँ ढुक्क हुनुहोस् ओम पौडेल सर। गफाडी भनेर बुझ्ने हो एकदम हेर्नुहोस्। गफै रहेछ हेर्नुहोस्, जे छ गफमै छ हेर्नुहोस् है। अब चाहिँ नि रियल कुरो चाहिँ नि गरियो भने चाहिँ गाली खाइन्छ हेर्नुहोस्, पच्दैन है। अलि चाहिँ नि सबैको चाहिँ नि आँखाको के तारो बनिन्छ कि तारो भन्छ नि सर हेर्नुहोस्। त्यसैले चाहिँ नि यहाँ चाहिँ नि जसरी प्रश्न गरिन्छ नि त्यसरी उत्तर दियो भने चाहिँ नि त्यो चाहिँ नि त्यो ठाउँमा चाहिँ पुगिँदैन हेर्नुहोस्, सबैको तारो बनिन्छ। त्यसैले चाहिँ नि जति खस्रो प्रश्न आए पनि चाहिँ नि त्यसलाई चाहिँ नि यसो चिप्ल्याएर दियो अथवा चाहिँ नि यसो चाहिँ नि मोडेर चाहिँ नि उत्तर दियो भने चाहिँ नि त्यो चाहिँ ठिक छ, हाम्रो चाहिँ नि समाजले स्वीकार छ। होइन भने जसरी प्रश्न आयो त्यसरी चाहिँ उत्तर दिने चेष्टा गरियो भने हामी चाहिँ हाम्रो डेस्टिनेसनको पिक पोइन्टमा पुग्दैनौँ भन्ने चाहिँ नि मैले आजभन्दा 5 वर्ष अगाडि रियलाइज गरेको कुरो हेर्नुहोस्। त्यो चाहिँ जस्ट लोकसेवाको इन्टरभ्यूमा मात्रै काम लाग्छ, अरू ठाउँमा काम लाग्दैन।
कङ्गालजी, च्याटमा कुराहरू आइरहेछन् होइन, यसो त्यसलाई पनि यसो समेट्नु होला।
हजुर।
चाइनामा आएको न्यू भाइरस कतिको सत्य हो सरहरू भन्ने कुरो आयो, मैले त केही सुनिनँ, यहाँले सुन्नुभएको छ भने यसो स्पष्ट पारिदिनु पर्यो।
हजुर। समाचारमा चाहिँ आएको थियो यो कुराहरू, भाइरस आएको छ भन्ने कुराहरू समाचारतिर देख्न पाएको छु। हेडलाइन चाहिँ हेरेँ, भित्र चाहिँ म गएर हेरेको चाहिँ छैन विप्लव सर। त्यहाँ चाहिँ कुनै कुनै स्टेटहरू चाहिँ त्यसमा चाहिँ अलिकति कडाइ नै गरेको छ भन्ने कुरा पनि आएको छ त्यहाँ चाइनाले चाहिँ नि।
त्यसो भए फेरि अल्पकालीन बुलको सुरुवात हुन लागेको हो त?
अब कोभिड जस्तो चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। यी भाइरसहरू चाहिँ आउने जाने अब भइरहेको हुन्छ जस्तो लाग्छ। अब चाहिँ कोभिड जस्तो त्यसरी चाहिँ त्यस्तो चाहिँ हुँदैन होला वर्ल्ड वाइड नै। अब के छ कस्तो छ त्यस पछाडि धेरै भाइरसहरू आएका हुन्, यो मङ्की पक्स के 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 भाइरसहरू त आइरहेका हुन्। त्यस्तो छ, तर त्यसले चाहिँ त्यति इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्दैन। हेरौँ के हुन्छ। गुड नाइट कङ्गालजी, कमेडियन सोमा अलि तयारी गरेर जानुहोस् है कङ्गालजी, यत्तिको मेहनतले चाहिँ उता स्टक होइन कङ्गालजी है भन्नुभएको छ। हो, कमेडियन सोमा चाहिँ नि रिजेक्ट भयो हेर्नुहोस्, म चाहिँ हेर्नुहोस्, कोही पनि हाँसेनन् हेर्नुहोस् है, कोही हाँसेनन् हेर्नुहोस्। अडियोजी आउनुभएको छ, अडियोजी बोल्नुहुन्छ आज आउनुभयो, हिजो बोलाएको मैले आज आउनुभयो उहाँ चाहिँ नि सरहरू। हेर्नुहोस् यहाँ कङ्गालजीलाई चाहिँ फेरि आइडलै बनाइसक्नु भएको छ यहाँ। आइडियली आइडल बनाउनु भयो कि आइडिओएल आइडल बनाउनु भयो भन्ने कुरो चाहिँ नि मलाई सिसा सरले सोध्नु भएको थियो। त्यस्तै चाहिँ नि मैले ओम पौडेल सरलाई पनि सोधेँ, बिग फ्यान भन्नुभयो।
आइडिओएल नै बनाउनु होला है। आवाज सुन्दा चाहिँ नि आइडिएली जस्तै नै छ मेरो, तथापि आइडिओएल नै बनाउनु होला हेर्नुहोस् सर। Okay, good. अब त हरियाली, अब त हरियाली हो बजार। अब फन्डामेन्टल चल्यो भने त बजार त हरियाली हेर्नुहोस्। फन्डामेन्टल स्टकहरू चाहिँ नि उड्यो भने त बजार त हरियाली हेर्नुहोस् सरहरू। चाहिँ अलिकति चाहिँ नि ग्रोथ देखिनु पर्यो ब्याङ्कमा। अरू चाहिँ नि मेन भनेको चाहिँ नि कर्जा चाहिँ नि प्रवाह गर्न सक्नु पर्यो भन्ने चाहिँ नि हो। अरू त सबै कुरो चाहिँ नि भइहाल्छ हेर्नुहोस्। पैसा चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ नि खिच्या खिचे खिच्या खिचे गरेको सरहरू खासमा चाहिँ नि कुरो त्यसरी बिग्रिएको छ, कुरो चाहिँ त्यसरी बिग्रिएको छ हेर्नुहोस् है। खासमा कुरो के भइदियो भने चाहिँ नि अब सिडी रेसियो घट्दैमा चाहिँ नि बजार नबढ्दै पनि रहेछ नि त है। अब चाहिँ नि पैसा लियो प्लेजमा राख्नलाई चाहिँ नि फन्डामेन्टललाई यसो रिटर्न हुने किनौँ भनौँ। अब ती पनि ती फन्डामेन्टलको रिटर्न पनि नगन्य छ। के गर्ने सरहरू? अब चाहिँ नि तपाईँ हामीले एसएमईमा चाहिँ नि लगानी गरेर त्यतातिर लाग्यो भने चाहिँ नि हेर्नुहोस् ब्याङ्कले चाहिँ नि परिचालन गर्न सक्ला लोन। सबैजना उद्यमतिर लागौँ भन्ने चाहिँ मेरो सल्लाह चाहिँ त्यो सर। साना मझौला अनि उद्यमतिर लागौँ अनि अलिकति भए पनि कर्जा लिउँ होइन, त्यता लागियो भने चाहिँ नि सम्भव छ। अघि हाम्रो प्रयोजन दाजुले चाहिँ जग्गाको रेट घट्नुपर्छ, अब इकोनोमी चलायमान हुनलाई जग्गा चाहिँ अझै तल झर्नुपर्छ भन्ने कुरा पनि आएको छ क्यारे। एउटा उहाँको चाहिँ नि पर्सपेक्टिभ चाहिँ नि त्यो एङ्गलबाट पनि आएको छ। अर्को चाहिँ नि उद्यमशीलतामा चाहिँ जोडौँ सबैलाई भन्ने कुरो छ होइन। त्यो भयो भने मात्रै चाहिँ नि पैसो चाहिँ नि परिचालन हुन्छ होइन। अन्त होइन भने गाह्रै छ सर, गाह्रै छ। क्षणिक हुन्छ कि सरहरू। दिपेन्द्रले चलाओस् न चाहिँ नि अरू कसैले भेटरान टाइकन अब को को हो है, जसले चाहिँ नि फन्डामेन्टल चलाए पनि झन्डीमार चलाए पनि यो क्षणिक हुन्छ कि यो चाहिँ नि इकोनोमी नसुध्रिँदै सबै जुन सेक्टर चले पनि तपाईँको क्षणिक हुन्छ कि यस्तो कुराहरू खडखडै नै हुन्छ कि त्यो चाहिँ नि जति नै फन्डामेन्टल भए पनि जति नै झन्डीमार भए पनि यो चाहिँ नि इकोनोमी नसुध्री चलेको खण्डमा चाहिँ नि यो झन्डीमार रिटर्नै छैन भने त झन्डीमार के त्यो चाहिँ नि यो चाहिँ क्षणिक हुन्छ कि सरहरू। यो कुरो बुझौँ न। कोभिड टाइमको चाहिँ बुल जस्तो हुन्छ हेर्नुहोस् सरहरू। त्यसको लागि चाहिँ नि रिटर्न चाहिँ ल्याउनलाई के गर्नु पर्यो भने कम्पनीले चाहिँ ग्रोथ हुनु पर्यो, कम्पनीको ग्रोथ हुनु पर्यो। कुरो चाहिँ त्यो हो सरहरू। हेर्नुहोस् भोलि बिहान चाहिँ नि अनि सबै पैसा सेयरमा आए भने पनि त्यसले चाहिँ नि क्षणिक रूपमा बुल ल्याउने हो। कम्पनीको ग्रोथ छैन र चाहिँ नि पैसाकै बलमा चाहिँ नि स्टक प्राइस बढाएको छ भने चाहिँ नि हेर्नुहोस् कङ्गालको चाहिँ नि यो चाहिँ नि म्याक्रो लेभलको एनालिसिस हो चाहिँ यो मोटामोटी चाहिँ नि सतहमा बसेर गर्ने चाहिँ नि एनालिसिस हो। डेप्थमा चाहिँ नि त्यति नलेज छैन हेर्नुहोस् कङ्गाललाई। हो, कमर्सियल ब्याङ्क किन्नुहोस्, कमर्सियल ब्याङ्क बम बम। हो, अब त हरियाली एकदमै सर। तपाईँहरू बोल्नु भएन सरहरू। अब देश बनाउने व्यक्तिको चाहिँ नि खोजीमा म थिएँ। मलाई चाहिँ नेप्सेको भन्दा पनि चिन्ता चाहिँ नि देशको लाग्छ हेर्नुहोस्। मेरो चाहिँ हाम्रो शिव सर आउनुभएको छ ल, किनभने मेरो नेप्सेमा लगानी चाहिँ त्यति छैन, सिकारु चाहिँ नि सानो चाहिँ नि सिकारु 10 कित्यो, देशको चाहिँ नि औधी चिन्ता लाग्छ कि मलाई चाहिँ सर। हेर्नुहोस्, देश चाहिँ नि कसरी बनाउने भन्ने चाहिँ नि त्यति चिन्ता चाहिँ नि प्रधानमन्त्री चाहिँ नि सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई पनि छैन, हेर्नुहोस्, मलाई छ हेर्नुहोस् सर। अघि पुष्पलालको चस्मा चाहिँ आउनु भएको छ, पुरै छ नि संस्कृतमा दिनुभएको छ। म फेरि एकदम अनभिज्ञ छु, पढ्नै आउँदैन जस्तो छ सर। हेर्नुहोस्, अस्ति यत स यो त आउँदैन सर। कस्मै चित्त अपि आक्षेप कर्तुम न इच्छति सह भई कङ्गाल भाइ अति ऊर्जावान अस्ति भन्नुभएको छ। यो मलाई नै उहाँले चाहिँ नि मलाई नै मोटिभेट गर्नुभएको जस्तो छ, तर मैले नबुझेँ।
तपाईँलाई राम्रो भने हो त्यो भनेको, अब हामीले नबुझे पनि भाष्य बुझ्यो।
त्यो भनेको संस्कृत संस्कृतमा भनेको हो त्यो। कङ्गालजी संस्कृतमा भनेको त्यसको नेपाली अर्थ हुन्छ कङ्गालजी असाध्यै राम्रो मान्छे हुनुहुन्छ, 10वटी गर्लफ्रेन्डको कोही हुनुहोस् भनेर भनेको।
हजुर। एकदमै दाजु, तर धेरै राम्रो छ, मैले बुझ्न त बुझिनँ हेर्नुहोस्। एकदमै आशीर्वाद चाहिँ ठुलै दिनुभएछ, 10वटै नै नभनिदिनु भएको भयो भने त यो चाहिँ नि मन्दीमा अघि मान्छेहरू चाहिँ नि बिहे गर्न छाडिसके चाहिँ नि, अब तपाईँको चाहिँ नि बालबच्चा चाहिँ नि जन्माउन छाडिसके, यस्तो समयमा 10-10 वटा भनेको त गाह्रो कुरो हो। हेर्नुहोस् पुष्पलालको चस्माजी। ट्याङ्की सर आउनु भएको छ भने ट्याङ्की सर आउनु भएको छ र हाम्रो ट्याङ्की सरको पनि राम्रो हुन्छ एनालिसिस चाहिँ हेर्नुहोस्। म चाहिँ ट्याङ्की सर पनि मेरो विज्ञ हो। ट्याङ्की सर हुनुहुन्न, ट्याङ्की सर अब सुत्ने बेला पनि भइसक्यो, अब प्रायःको सुत्ने बेला भइसक्यो। कङ्गाल मात्रै हो मध्यरात 2 बजे 1 बजे सुत्ने।
ए कङ्गालजी, ए कङ्गालजी, यो मङ्सिरमा नि मङ्सिर हुन त अहिले मङ्सिर पुस लागिसकेछ है।
हजुर आर्मी सर। हजुर।
पुसको आज कति गते?
हजुर।
ए पुस,
18 हो कि 19 हो सर?
पुस पुसको मध्य मध्य भइसक्यो, 19 गते। यो मङ्सिरमा त मुसाले नि धेरै श्रीमती बिहा गर्छ अरे क्या।
हजुर।
मुसाले नि धेरै श्रीमती आउँछ अरे मङ्सिरमा।
हजुर हजुर।
अनि दुलामा सबैलाई धान जम्मा गर्न आउँछ अरे, सबै श्रीमतीहरूलाई धान बोकेर ल्याएर जम्मा गर्न आउँछ अरे।
हजुर।
अनि ल्याएपछि अनि त्यहाँबाट त्यो जम्मै।